सामाजिक सञ्जालहरूमा आएको जति पनि माैरी सम्बन्धी भिडियोहरू, पोस्टहरू मैले आजसम्म देखेँ, त्यो पोस्टहरू हेर्दाखेरि र आफूले विचार गर्दाखेरि मलाई के लाग्यो भने युरोप कन्ट्रीहरू जस्तै विकसित कन्ट्रीहरू हुन्छ नि, त्यहाँ चाहिँ माैरी पालन गरेको त छँदैछ, तर नपालेको क्या भेटाएको वा भेटिएको भिडियो पोस्टहरू, उदाहरणहरू धेरै देखिन्छ क्या। कस्तो भने जस्तो सुकै ठाउँमा पनि माटो मुनि हैन, गाह्रोमा, ढुङ्गाको पर्खालहरूमा, चेपहरूमा, ओडारहरूमा, अनि काठको टोड्का रुखहरूमा, घरको विभिन्न ठाउँहरूमा, जस्तै घरको सिलिङहरू भयो, घरको वालहरू भयो, घरको तलपट्टि राखेको पार्केटिङहरू जस्तो भयो, गाडी राख्ने ग्यारेजतिर, गाडीतिर पनि हुन्छ, टायरतिर पनि हुन्छ, पार्किङतिर पनि देखिन्छ होइन, जङ्गलतिर पनि भेटिन्छ, सडकतिर पनि भेटिन्छ, यस्ता अन्य सामान्य ठाउँहरूमा जहाँ पनि भेटिन्छ क्या। माैरी भएको त्यो ठाउँमा माैरी यति पालिसके कि माैरी पाल्ने किसानहरूकोमा त छँदैछ र त्यहाँ पनि नअटेर बाहिर बाहिर पनि छ क्या, किनकि त्यो देशहरूमा माैरीको संख्या धेरै छ। त्यस्तो माैरीलाई त्यहाँबाट सुरक्षितसँग निकालेर पालेको देख्छौँ। कतिपय ठाउँहरूमा त हरियाली पनि हुँदैन, सुक्खा हुन्छ। अरब कन्ट्रीहरूतिर त सुक्खा छ नि त, त्यस्तो ठाउँबाट नि मैले माैरीहरू चाहिँ झिकेर व्यवस्थित तरिकाले माैरी घारमा राखेको चाहिँ देखेको छु। तर हाम्रो देश नेपाल त यति हरियाली छ कि माैरीको लागि यति धेरै राम्रो छ कि तर पनि माैरी धेरै हुँदैन, यहाँ माैरी धेरै पाएको देखिँदैन। पाइयो भने एउटा दुईटा कता कतै पाइन्छ, त्यति हो। अब यसो विचार गर्दाखेरि हरियालीले सम्पन्न र माैरी पाल्नको लागि उपयुक्त स्थान नेपाल हाम्रो देश, यहाँ पो धेरै माैरीहरू हुनुपर्ने, जताततै पाउनुपर्ने। तपाईँलाई चाहिँ के लाग्छ कमेन्ट गरिदिनु होला। मलाई के लाग्छ भने हाम्रो देशमा माैरी पालनको लागि एकदमै राम्रो भए तापनि माैरी सम्बन्धी ज्ञानको चाहिँ कम भएको हो कि जस्तो लाग्छ। अब कसरी भन्नुहोला, आधुनिक तरिकाले व्यावसायिक रूपमा माैरी पालन गर्ने किसानहरूलाई त ज्ञान हुन्छ नै। माैरी व्यवस्थापन कसरी गर्ने, निरीक्षण कसरी गर्ने, मह कुन समयमा र कति काट्ने, मह काटेपछि माैरीलाई खाना कसरी खुवाउने, कति खुवाउने, कुन समयमा खुवाउने, सिजन अनुसार माैरीलाई चाहिने कुट, फुलको रस कहाँ पाइन्छ, महको गुणस्तर, मह काट्दा बच्चाको स्थिति, बच्चालाई हानि नोक्सानी गर्ने नगर्ने, कुन वर्ष सिजन राम्रो छ, कुन वर्ष सिजन राम्रो छैन, यस्ता कुरा सबै थाहा हुन्छ। त्यसैले फाइदाको लागि पालिन्छ, सकेसम्म फाइदा बढी लिने गरिन्छ। मह मात्र उत्पादन गर्नको लागि माैरी पाल्दा त राम्रो नै हुन्छ, तर माैरी छुटाएर माैरीहरू बेच्दा चाहिँ घारसहित माैरीमा अप्रत्यक्ष रूपमा असर पर्न जान्छ। एक दुई घार बेच्दा त नपर्ला, तर ठुलो मात्रामा 100, 200, 1000, 1500 घार छुट्याउँदा त माैरीमा ठुलो असर पर्छ। जति माैरी छुट्याएर बेच्नुहुन्छ ती सबै माैरीहरू सफल तरिकाले मजबुत गोला हुन्छन् र सबै बाँच्छन् भन्ने छैन। सबै माैरीहरू सक्सेस किन हुँदैनन्? हामीले 100 घार बेच्यौँ भने 50 घार त मर्छ, त्यो नष्ट हुन्छ। कसरी हुन्छ यस्तो भन्दाखेरि भन्नुहुन्छ भने म यसको लागि छुट्टै भिडियो बनाउला। अर्को हामीले पारम्परिक तरिकाले माैरी पाल्दा र मह काट्दा धेरै नै असर हुन्छ। हामीले गाउँघरमा धेरैजसो चाहिँ पारम्परिक तरिकाले माैरी पाल्दै आएको छौँ र परम्परागत माैरी पाल्दै आउँदाखेरि चाहिँ हामीसँग ज्ञानको कमी भएकोले धेरै माैरीहरू नाश हुने हुन्छ, माैरीको सङ्ख्यामा चाहिँ धेरै कमी आउने हुन्छ। यसबारे प्रश्न म हजुरहरूलाई भन्नु गइरहेको छु। माैरी व्यवस्थापनको तरिका, मह काट्ने तरिका यी सबै परम्परागत हुन्छ र मह काट्दा सबै मह काट्ने, बच्चाहरू खेर जाने, मर्ने, मह कम हुनाले माैरीको संख्यामा कमी आउँछ र बच्चाहरू नष्ट हुँदा पनि माैरीको संख्यामा कमी आउँछ। सिजन अनुसार महको मात्रामा पनि फरक फरक हुन्छ। कुनै सिजनमा मह धेरै हुन्छ भने कुनै सिजनमा मह कम हुन्छ। महको सिजनमा पनि त्यति नै काट्छौँ, मह नभएको सिजनमा पनि त्यति नै काट्छौँ। पारम्परिक घारहरूमा माैरीलाई कृत्रिम खानाको अभाव भएको बेलामा दिन सकिँदैन, निरीक्षण गर्न सकिँदैन। त्यसैले माैरीलाई पर्याप्त भएर धेरै भएको मह चाहिँ हामीले काट्नुपर्ने हो। यसो गरिएन भने माैरीको संख्यामा एकदमै कम हुन्छ, घट्छ र माैरीको संख्या कम भएपछि माैरीले वंशवृद्धि गर्न सक्दैन, हुल निर्यास हुँदैन, हुल निर्यास नभएपछि माैरीको गोला बढ्दैन। त्यसैले नेपालमा माैरीको सम्भावना धेरै भए तापनि संख्या भने एकदमै कम छ। कतै भेटिएको छ भने पनि त्यसलाई पनि हामीले व्यवस्थित तरिकाले माैरीलाई असर नपुग्ने गरी ल्याएर चाहिँ हामीले पालन गर्दैनौँ। र विदेशतिर, अरू देशतिर धेरै माैरी हुनुको कारण र हाम्रो नेपालमा माैरी कम हुनुको कारण चाहिँ यो हो एउटा जस्तो लाग्छ मलाई। हजुरहरूलाई के लाग्छ? मैले भनेको कुरा, मेरो अनुभवले भनेको कुरा सबै मिल्छ भन्ने छैन।